अब सानो सानो सुन किन भनेर आएको बाबु, आफै बेचिएर नआउला जस्तो सुन छ क्यार्नी है।
अहिले बजारमै सुन छैन भन्छ, फेरि पहिला बढेर किन्नु भयो नि त साहुहरूले, अनि बजारमा सुन किन्न जाँदा सुनै छैन, अब हामी कहाँबाट सुन लिएर तपाईँले दिने भन्नुहुन्छ।
होइन, यो त सरकारले धेरै उ गर्नुपर्छ, हेरिदिनुपर्छ। सर्वसाधारणले किन्नै नसक्ने स्थितिमा पुगिसक्यो।
यो त घट्नुपर्छ अझै पनि, यो त एकदम राम्रो हो। किन भन्दा सर्वसाधारणलाई साह्रै गाह्रो भयो के चल्नको लागि, अथवा बिहाबारी गर्नलाई यताउता गर्नलाई साह्रै गाह्रो छ के।
गर्न नसक्नेले त बिहा दान गर्दा त साह्रै गाह्रो छ नि बाबु, दुलैलाई नलै भएन, अनि कति गाह्रो छ हेर्नु त।
खुसी नै छु, अझै घटोस् भन्ने चाहन्छु, ग्राहकहरूलाई सुविधा होस्।
अब हामी जस्ताले त अहिले कहाँ किन्न सक्नु, अझै सक्दैनौँ नि, अलि पछि किन्ने हो। अब अझै घट्यो भने, अझै घट्यो भने बल्ल किन्न सकिन्छ।
होइन, अब अलिकति अब अनि सर्वसाधारणलाई पनि अब अलि घट्यो दिउँ, पछि फेरि बढ्ला ओर्ला भन्ने सानोतिनो पुँजीवालाले पनि।
अहिले चाहिँ सुनको मूल्य घटेपछि चाहिँ म यसो विचार गर्दाखेरि चाहिँ अब अघि हिँड्दाखेरि पनि सबै सुन पसलमा चाहिँ एकदम अत्याधिक चाप छ।
महासङ्घमा तपाईँको 30-35वटा तपाईँको सङ्घहरू छन्, त्यहाँमा सबै सङ्घहरूलाई चाहिँ चाहिने जति सुन चाहिँ पाइएको छैन।
खास भाउ चाहिँ नेपाल सरकारले 10% ट्याक्स घटाएको भएर घटेको हो, इन्टरनेसनल अपडाउन चाहिँ भएको होइन। आज चाहिँ अलिकति घट्यो।
दर्शकबिन नमस्कार, म पवन परियार। यतिखेर भने म न्यु रोडमा आइरहेको छु। भर्खरै मात्रै सुनको प्रति तोला सुनको मूल्य 18,500को दरले घटिसकेपछि भने न्यु रोडमा के कति माहौल छ त, सुन कतिको बिक्री भइरहेको छ त, न्यु रोडमा अहिले सुन किन्ने ग्राहकहरूको भिड के कति लागिरहेको छ त, यसको विषयमा सुन पसलेलाई हामीले यसको विषयमा पनि सोधिरहेका छौँ। सुनचाँदी पसलका पसलेहरूलाई पनि अहिले साहुहरूलाई पनि सोधेका छौँ र अहिले के कति फरक छ त, पहिलेभन्दा अहिले के कति फरक छ र ग्राहकहरूको भिड के कति रहेको छ भनेर हामीले सोधिरहेका छौँ। र यसै ठाउँबाट हामीले अर्को सुनेको कुरा, न्यु रोडमा अहिले चाहिँ सुनको मूल्य घटिसकेपछि भने न्यु रोडमा अहिले सुन अपुग भएको छ भन्ने कुरा हामीले सुनेका थियौँ। यो कतिको सत्य हो र कतिको असत्य हो यसको विषयमा हामीले उहाँहरूको प्रतिक्रिया लिएका छौँ। र न्यु रोडमा अहिले सुनको मूल्य घटिसकेपछिको अहिलेको यहाँको ताजा अवस्था के कस्तो रहेको छ त, यहाँ ग्राहकहरूको भिड के कति रहेको छ, न्यु रोडको अवस्था के कस्तो रहेको छ त, यो पसलेहरूको प्रतिक्रिया पनि हेर्नुहोस् र ग्राहकहरूको यो प्रतिक्रिया पनि हेर्नुहोस्।
अब सानो सानो सुन किन भनेर आएको बाबु, आफै बेचिएर नआउला जस्तो सुन छ क्यार्नी है।
कस्तो थियो तपाईँको पालामा सुन?
हाम्रो पालामा त 1 रुपियाँको 5 तोला टाउका लाउने फुल आउँथ्यो, अनि अब 1 रुपियाँ लिने 20 मुरी खेत आउँथ्यो, भात खाने खेत। अहिले त एउटा फुली पनि आउँदैन, 20,000को त आउँदैन।
अहिले त घटेको छ नि सुनको मूल्य, 18,000 तोलाको।
अब घटे पनि अब त्यहाँ अलिअलि अलिअलि अलिअलि।
के भन्न चाहनुहुन्छ यो सुन घटिरहेको छ यसको विषयमा के भन्न चाहनुहुन्छ, सुनको मूल्य घटिरहेको विषयमा चाहिँ?
घटिदिए अब गर्न नसक्नेले त बिहा दान गर्दा त साह्रै गाह्रो छ नि बाबु, दुलैलाई नलै भएन, अनि कति गाह्रो छ हेर्नु त। सुन घटिदिएकै राम्रो,
घटिएकै राम्रो। अहिले घटेको समयमा कतिको किन्न उत्सुकता हुनुहुन्छ त, कतिको इच्छा छ तपाईँलाई चाहिँ अहिले?
घटेकै राम्रो। लाउन मन छ, घटिदिए किनेर लाउने।
के भन्न चाहनुहुन्छ अझै यो सुनको विषयमा, सुनको मूल्यको विषयमा के भन्न चाहनुहुन्छ अझै?
त्यही त, अहिले लिन मन छ, लाउन मन छ, अहिले त अलिकति नभई नहुने लिएको।
हस् धन्यवाद। हस् धन्यवाद।
ल।
मेरो विष्णु ढुङ्गाना।
हजुर, अहिले सुनको मूल्य घटिसकेपछि अहिले कतिको बजार भइरहेको छ सुनको चाहिँ?
बजार त उस्तै छ, उत्तिकै छ, मान्छेहरू आइरहनु भएको छ। भाउ घट्यो भनेर एक थरी मान्छे खुसी पनि हुनुभएको छ। खास भाउ चाहिँ नेपाल सरकारले 10% ट्याक्स घटाएको भएर घटेको हो, इन्टरनेसनल अपडाउन चाहिँ भएको होइन। आज चाहिँ अलिकति घट्यो।
हजुर, पहिले र अहिलेमा चाहिँ केही न केही थोरै त केही फरक त होला नि, भिड चाहिँ कतिको छ?
भिड त पहिला नै उस्तै हो, अहिले पनि त्यस्तै नै छ।
के भन्नुहुन्छ ग्राहकहरूले चाहिँ?
अलिकति चाप बढी त भइहाल्छ नि, घटेपछि अलिकति बढी चाप त हुन्छ नि।
उहाँहरू चाहिँ अब हजुर चाप हुन्छ, अब एक खुसी पनि हुनुभएको छ भनौँ न।
तपाईँ खुसी हुनुहुन्छ कि नै?
हामी ठिकै छ, हामी त किन्ने बेच्ने त हो नि।
हजुर, के भन्न चाहनुहुन्छ यस विषयमा चाहिँ? सुनको मूल्य जसरी दुई दिनमै यो 18,500को दरले घटिरहेको छ प्रति तोलाको।
अब 10% चाहिँ नेपाल सरकारले घटाएको हो, आज 2600 घटेको चाहिँ इन्टरनेसनल मार्केट अनुसार तलमाथि भएको हो। डलरमा उता कन्भर्ट हुन्छ, यता नेपाली पैसामा तलमाथि हुन्छ, त्यही हो।
बाहिर बाहिर सुनिन्थ्यो कि सुनको मूल्य घटिसकेपछि सुन अहिले चाहिँ अपुग भइरहेछ भन्ने न्यु रोडमा सुनिन्थ्यो कता कता, यो कतिको सत्य छ?
त्यो साँचो नै होला खै। अब हामीलाई त यस्तो हुन्छ, अबु भने मतलब अब ब्याङ्कसँग लिनु पऱ्यो नि त आफ्नो पालो अनुसार, त्यही हो।
त्यस्तो खासै छैन।
छैन। अपुग त के अपुग हुनु?
हस्, धन्यवाद।
रिता महर्जन।
अहिले सुनको मूल्य घटिरहेको छ, सुनले कतिको बजार पाइरहेछ?
अहिले त बजार पाइरहेछ,
पहिलेको भन्दा अहिले कति फरक छ?
अहिले त राम्रै व्यापार भइरहेछ। सुन घटेर होला।
कतिको दिनमा चाहिँ कति जति ग्राहकहरू आउने गर्छन्, कतिको भिड छ,
आउँछ, थुप्रै भिड छ, पहिलाभन्दा नि अहिले बढी छ।
के भन्न चाहनुहुन्छ, कति खुसी हुनुहुन्छ?
खुसी नै छु, अझै घटोस् भन्ने चाहन्छु, ग्राहकहरूलाई सुविधा होस्।
हजुर, जसरी अहिले दुई दिनमै 18,500को दरले घटिरहेछ होइन, त्योभन्दा अघिल्लो दिन कतिको ग्राहक आउँथ्यो र त्यसको पछिल्लो दिन कति ग्राहक आए त तपाईँ भन्नुभयो?
हजुर, बढ्दाखेरि पनि अब आइरहेको थियो, अहिले घट्दाखेरि अलिक बढी छ चहल पहल।
के भन्नुहुन्छ ग्राहकहरूले चाहिँ यहाँ आएर?
घट्यो सुनको घट, अझै घटोस् भन्ने हो छ।
तपाईँ के भन्न चाहनुहुन्छ अब?
म पनि त्यही हो, फेरि घटोस्, ग्राहकहरू बढोस्।
कता कता सुनिन्थ्यो कि न्यु रोडमा अहिले सुन घटिरहेछ तर पनि सुन छैन होइन, अपुग भइरहेछ भन्ने सुनिन्थ्यो, यो चाहिँ तपाईँकोमा कतिको के छ?
सुन त अब खै त्यो चाहिँ थाहा भएन, सुन त पाइरहेछ,
त्यस्तो अपुग छैन?
अपुग छैन।
यहाँ चाहिँ सुन किन्न आउनु भएको?
हजुर,
अहिले चाहिँ कतिको सस्तो घटिरहेछ, के भन्न चाहनुहुन्छ?
सस्तो त अहिले घट्या हो भाइ, म पुरानो अर्डर लिन आएको हो। घट्न चाहिँ अहिले यो सरकारले ट्याक्स घटाएपछि अलिक घटिरहेको छ सुनको भाउ।
पहिला पहिला तपाईँको पालामा कतिको महँगो हुन्थ्यो सुन?
हाम्रो पालामा त 6-7 हजार तोला थियो नि,
अहिले कतिको?
अहिले त धेरै महँगो छ। बिहे व्रत गर्न धेरै गाह्रो भइसक्यो।
यो सुन मूल्य घटाएको विषयमा के भन्न चाहनुहुन्छ?
होइन, यो त सरकारले धेरै उ गर्नुपर्छ, हेरिदिनुपर्छ। सर्वसाधारणले किन्नै नसक्ने स्थितिमा पुगिसक्यो।
यो घटिरहेको अवस्थामा चाहिँ तपाईँ कतिको यो सुन किन्ने सोचमा हुनुहुन्छ?
त्यस्तो त केही छैन, आवश्यकता अनुसार किन्ने हो होइन, अब अलिअलि किन्ने।
यो सुनको मूल्य घटिसकेपछि तपाईँ न्यु रोडमा आउनु भएको छ सुन किन्न होइन, अब कतिको फरक पाउनु भएको छ यहाँ, कतिको भिड देख्नु भएको छ?
भिडभाड त सुनको मूल्य जति भए पनि भिडभाड चाहिँ भइरहेको छ, सधैँ नै त्यस्तै हो होइन, त्यही पनि अलिकति चाप चाहिँ बढी छ।
हस्, धन्यवाद।
ल।
सीतादेवी पाण्डे, घर चाहिँ यहीँ वनस्थली खरिबोट।
यहाँ चाहिँ सुन पसलमा आउनुभएको रहेछ, सुन किन्न आउनुभएको?
सुन किन्न आएको। हजुर,
अहिले चाहिँ सुन चाहिँ दुई दिनमै 18,500को दरले सुनको मूल्य घटिरहेको छ, के भन्न चाहनुहुन्छ?
यो त घट्नुपर्छ अझै पनि, यो त एकदम राम्रो हो। किन भन्दा सर्वसाधारणलाई साह्रै गाह्रो भयो के चल्नको लागि, अथवा बिहाबारी गर्नलाई यताउता गर्नलाई साह्रै गाह्रो छ क्या।
तपाईँको पालामा कति थियो सुनको?
मेरो पालामा त मेरो बिहा गर्दा 48 सालमा गरेको 8000 तोला थियो।
8,000 तोला।
हजुर।
अहिले यति धेरै बढेको छ कि
ए हजुर,
अहिले यति धेरै बढिसकेको छ?
अहिले त म्याक्सिमम् नि अति नै छ नि। साधारण मान्छेहरूले त केही गर्नै सक्दैन क्या अहिले त। बिहाबारी यताउता एउटा सानो गहनो किन्दाखेरि अहिले हामीले सानो टप किनेको कति लालको, 2 लालको कति लालको, ए 2 आनी कि कति आनीको, त्यसलाई अब 30,000 परेछ के भन्ने।
यसरी मूल्य घट्दै गर्दाखेरि अहिले के छ तपाईँले चाहिँ यही समयमा किनिराखौँ भन्ने छ?
अब हामी जस्ताले त अहिले कहाँ किन्न सक्नु, अझै सक्दैनौँ नि, अलि पछि किन्ने हो। अब अझ घट्यो भने, अझै घट्यो भने बल्ल किन्न सकिन्छ।
आज के किन्नु?
हजुर, आज एउटा सानो टप अनि एउटा सिक्री किन्ने हो तल, त्यति।
आज के किन्नु? हस्,
म पनि सानोतिनो यसो सुन्नु गर्न आएको।
सुन किन्न आउनु भएको? अहिले सुनको मूल्य घटिरहेको छ, के भन्न चाहनुहुन्छ?
होइन, यो घट्ने त अहिले मेन घटेको त यो समाचारमा आइरहेछ। भन्सार दर 20% लिँदैछ, अहिले 10% मेन घटेको कारण थियो। अरूहरूको इन्टरनेसनल भयो, डलर भयो, त्यसको कारणले घट्छ। जस्तै सुन भयो, डिजेलहरू, पेट्रोलहरू भयो, अनि त्यसपछि डलरको भाउ यो फ्लेक्सिबल छ, तलमाथि भइरहेको छ सानोतिनो। खासै आश्चर्य मान्नु देख्दिनँ म। यो धेरै घटेको भने के हो भने यो राज्यले भन्सार 20% ल्याएको छ, 10% झारेर त्यो घटेको हो।
जसरी सुनको मूल्य घटिरहेको अवस्थामा चाहिँ त्यही समयमा चाहिँ कतिको सुन किन्ने तपाईँले जाँगर आउँछ?
होइन, अब अलिकति अब अनि सर्वसाधारणलाई पनि अब अलि घट्यो दिउँ, पछि फेरि बढ्ला ओर्ला भन्ने सानोतिनो पुँजीवालाले पनि लिने ओर्ने त्यो एफोर्ड गर्न सक्ने भयो। त्यसले गर्दाखेरि अलिकति अब बजारमा अलि चहलपहल देख्ने, अलि माहौल बन्ने त स्वाभाविकै हो।
तपाईँ न्यु रोडमा आउनुभयो सुन किन्नको लागि होइन, यसरी सुनको मूल्य घटिसकेपछि न्यु रोडमा पहिलेको बजार र अहिलेको बजारमा कतिको फरक देख्नुभयो त?
सुनको मूल्यमा
होइन, सुनको मूल्य त अब तलमाथि भयो, अब अहिले कति 67, अहिले खासै त्यस्तो छैन।
होइन, कतिको भिड देख्नुभयो?
भयो समाचारमा भयो चाहिँ भिड भयो, सबै पसलमा सुन पाएन के पाएन भन्ने आएको थियो, त्यस्तो खासै मैले त्यो देखिनँ। सामान्य हो यो।
हस्, धन्यवाद।
हवस्, thank you.
मेरो सम्झना खड्का।
यहाँ चाहिँ सुन किन्न आउनु भएको, अहिले चाहिँ सुनको मूल्य घटिरहेको छ, कस्तो लागिरहेछ?
हजुर, एकदमै खुसी भएको छु। सर्वप्रथम त नेपाल सरकारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी सर्वसाधारणलाई चाहिँ सुपथ मूल्यमा होइन के अरे सुन पाइरहेको छौँ, त्यसको लागि चाहिँ सबैजना आउनुहोस्। त्यसपछि जय श्री महालक्ष्मी ज्वेलर्सले चाहिँ एकदम सुपथ मूल्य ज्याला जर्तीहरू एकदमै कममा चाहिँ उहाँले गरिदिनुहुन्छ। एकदम राम्रो कस्टमरलाई पनि एकदमै राम्रो उहाँहरूसँग सर्भिस दिनुहुन्छ होइन।
सुनको मूल्य यसरी घटिरहँदाखेरि कतिको सुन किन्ने सोचमा हुनुहुन्छ, कति धेरै सुन खरिद गरौँ भन्ने के छ?
म त एकदमै सोचमा छु के अरे मैले अब भान्जाको बिहे थियो होइन, मेरो भान्जाको बिहेलाई पनि अब भान्जाको बिहे त 2 महिनापछि भयो नि, अब मैले अहिले नै चाहिँ अब फेरि पछि के होला भनेर अहिले नै सुन किन्न आइरहेको छु। अब इन्भेस्ट पनि अब सोचिरहेछौँ अलिकति यसमा गर्दा।
यो सुनको मूल्यको यति धेरै महँगी हुँदाखेरि तपाईँले कतिको सताइरहन्छ यसले चाहिँ?
यसले त अब हामी सर्वसाधारणलाई त धेरै सताउँछ नि, बिहा कसरी गर्ने, अब फेरि अहिले त एकदम तछाड कि मछाड भन्ने छ होइन सुनमा, अब अलिकति भए पनि लिएर जाउँ भन्ने त सबैलाई हुन्छ, त्यही हो।
के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई?
ल, नेपाल सरकारलाई चाहिँ धेरै धेरै धन्यवाद। अझै पनि सुनमा मात्रै नभएर हाम्रो गाडी बाइकहरूमा पनि गरिदिनु भयो भने हामीहरूलाई अलिक सहज हुन्थ्यो होला। सबैतिरबाट सर्वसाधारणलाई मार्का नपर्ने गरी नेपाल सरकारले सोचिदिनु होला। यो चाहिँ हाम्रो नेपाल सरकारलाई चाहिँ हामी जनताहरूको तर्फबाट चाहिँ विनम्र अनुरोध, यस्तै राम्रो कार्य गर्दै जानुहोस्। तपाईँहरूलाई हामी जनताहरू चाहिँ सधैँभरि तपाईँहरूको समर्थनमा छौँ। अब नेपाल
सुनको मूल्य घटिसकेपछि न्यु रोडमा कतिको भिड पाउनुभयो त?
अहिले चाहिँ सुनको मूल्य घटेपछि चाहिँ म यसो विचार गर्दाखेरि चाहिँ अब अघि हिँड्दाखेरि पनि सबै सुन पसलमा चाहिँ एकदम अत्याधिक चाप छ।
के भन्न चाहनुहुन्छ सुन पसलेहरूले चाहिँ?
हजुर,
सुन पसलेहरूले के भन्नुहुन्छ?
सुन पसलेहरूले चाहिँ अब उहाँहरूले त के भन्नु र, अब हामीले गर्ने निर्णय होइन, अब नेपाल सरकारबाट आउने हो, जुन भावमा आउँछ हामी त्यही भावमा दिने भने उहाँहरूले निर्धारण गर्ने त होइन सुनको मूल्य होइन। अब अन्तर्राष्ट्रिय व्यापार हो, बजार हो।
हुन्छ,
अब त्यही त सबैलाई चाहिँ के अरे जय श्री महालक्ष्मीमा चाहिँ आइदिनुहोस्, उहाँहरूले एकदमै राम्रो के भन्छ सेवा दिनुहुन्छ होइन। अब अन्तभन्दा चाहिँ ज्याला जर्तीहरूमा एकदमै राम्रो सुपथ मूल्यमा मिलाएर दिनुहुन्छ। ल, जय महालक्ष्मी।
अनि अब अहिलेको अवस्थामा तपाईँको एउटा भ्रम चाहिँ के परेको छ भने चाहिँ अब अहिले अझै प्राइस घट्ने छ भनेको छ भन्ने चाहिँ त्यस्तो चाहिँ तपाईँको बुझाइमा छ ग्राहकहरूलाई चाहिँ।
बाबु एकैछिन यहाँ कस्टमर हुन्छ, बस्नु ल, म आउँदैछु, यहाँ कस्टमर हुन्छ।
अनि त्यही भएर अझै घट्छ, अब बिस्तारै एकछिन वेट गर्नुपर्छ।
हस् हस्,
अब इन्टरनेसनल मार्केटमा पनि तपाईँको गोल्ड घटिसकेपछि बल्ल तपाईँको हाम्रो पनि यहाँ घटेर आउने हो।
ल ल ल, ओके ओके।
यसले त अब बाहिरको प्राइसले पनि तपाईँको इम्प्याक्ट पार्छ यसमा चाहिँ। तर अब अहिले चाहिँ अब तपाईँको खासै त्यस्तो चेन्जेस चाहिँ छैन।
बयाली
तर हिजो अब जस्तो कि हिजो अब एक दिन भयो भाउ घटेको, हिजो र आजमा अस्तिको दिनमा र आजको दिनमा बजारमा त्यति साह्रो चाहिँ तपाईँको त्यो ऊ छैन। तर बट अब मान्छेहरूलाई चाहिँ अझै घट्ला कि भन्ने एउटा चाहिँ आश चाहिँ छ।
आशा छ।
त्यो हिसाबले चाहिँ तपाईँको खासै खासै फरक चाहिँ भिड त लगभग लगभग ठिक ठिकै छ हजुरको, तर खासै अब त्यस्तो त्यो धेरै नै तपाईँको भास्ट चेन्ज चाहिँ त्यस्तो छैन, नर्मलै छ खासै चाहिँ।
भनेपछि केही पनि फरक आएको छैन। भिड कतिको छ त? भिड छैन। यहाँ चाहिँ के सुनिन्थ्यो भन्दाखेरि न्यु रोडमा चाहिँ सुनको मूल्य घटिसकेपछि होइन सुन चाहिँ अपुग भइरहेछ भन्ने खालको बाहिर सुनिरहेको छ, कतिको सत्य छ?
होइन, त्यो चाहिँ होइन हजुरको। खास कस्तो हुन्छ अब हाम्रो यो अहिले तपाईँको हरेक अब हाम्रो यो तिनवटा महासङ्घले तपाईँको महासङ्घभित्र आबद्ध सङ्घहरूबाट सुन वितरण हुने हो हजुरको, सिफारिस गरेर अब ब्याङ्कको उस तर्फबाट हुने हो। तर अब अहिले चाहिँ तपाईँको अलिकति किनकि यो हाम्रो सङ्घ संस्थाहरूमा बढी नै तपाईँको यो के अरे महासङ्घमा धेरै नै बढी नै सङ्घ संस्था आबद्ध भएको हिसाबले चाहिँ अब तपाईँको हरेक सङ्घलाई चाहिँ अपुग चाहिँ भएको छ, अलिअलि सुन चाहिँ अपुग भएको छ। तर त्यो चाहिँ अहिले सिफारिस चाहिँ अलिक कमै आइरहेको छ। पहिला जस्तो तपाईँको महिनामा तपाईँको अब एउटा सङ्घलाई जस्तै कि एउटा महासङ्घमा तपाईँको 30-35वटा तपाईँको सङ्घहरू छन्, त्यहाँमा सबै सङ्घहरूलाई चाहिँ चाहिने जति सुन चाहिँ पाइएको छैन, एउटा आवश्यकता अनुसारले चाहिँ पाइएको छैन।
के भन्नुहुन्छ, ग्राहकहरूको प्रतिक्रिया के छ?
अब मेरो विचारमा अब ग्राहकहरू चाहिँ अझै भाउ घट्ला कि भन्ने एउटा होपमा हुनुहुन्छ। अब किनकि अब अलि अगाडि किनेकाहरूले ल अब घाटा भयो भन्ने त्यस्तो टाइपको पनि आइरहेको छ। मैले किन किनेछु भन्ने अब मतलब त्यस्तो एउटा सोच छ। तर बट अब अहिले चाहिँ तपाईँको जे पनि सुनको भाउ घटेर चाहिँ अब बिस्तारै बजार चाहिँ फस्टाउँछ जस्तो चाहिँ मलाई लाग्छ।
सरकारले के भन्न चाहनुहुन्छ?
सरकारलाई चाहिँ यो विषयमा चाहिँ अब बिचमा तपाईँको 15% थियो हजुरको, अझै अब तपाईँको त्यसपछि 20% बढाइदिनु भयो, त्यो चाहिँ अलिकति धेरै नै अब हामी सबैलाई नै तपाईँको अब कन्ज्युमरलाई, अब हामी तपाईँको पसलहरूलाई सबैलाई गाह्रो भएको हो। किनकि अब भाउ बढ्ने बित्तिकै तपाईँको बजार घटिहाल्यो हजुरको, पहिला जस्तो कारोबार छैन। र अब सरकारलाई चाहिँ एउटा कुरा के हुन्छ भने चाहिँ अब 10%मा ल्याउँदा धेरै राम्रो गर्नुभएको होइन, सरकारबाट पनि राम्रो काम भएको। अब सकिन्छ भने चाहिँ अझै अब अलिक घटाउन, अब जस्तो कि हाम्रो दुबई जस्तै ट्याक्स फ्री भइदिएको भए झन् धेरै राम्रो हुन्थ्यो।
यो सुनको मूल्य यति धेरै महँगी हुँदाखेरि होइन, तपाईँहरूले चाहिँ कसरी ग्राहकहरू आउनुहुन्छ, कति बेच्न गाह्रो के भइरहेछ चाहिँ, कतिको सहज तरिकाले बेचिरहनु भएको छ?
हजुर, अब हजुरको अहिलेको माहौलमा चाहिँ बेच्नलाई कमै आउनु भएको छ। बिचमा भाउ बढ्दाखेरिको क्रममा चाहिँ तपाईँको खरिदभन्दा बढी बिक्री गर्न आउनुहुन्थ्यो ग्राहकहरू। अब अहिले चाहिँ तपाईँको बिक्रीको लागि चाहिँ आउनु भएको छैन, किनकि अब अभियसली उहाँहरूले बढीमा किन्नु भएको छैन भने चाहिँ घाटा खाएर बेच्नेहरू कुरा भएन, बरु त्यसलाई होल्ड गर्छु, केही समय होल्ड गर्छु भन्ने चाहिँ उहाँहरूको चाहिँ त्यो छ हजुरको। तर अब अहिलेको हिसाबमा चाहिँ प्रायः मान्छेहरू चाहिँ अब तपाईँको अझै घट्ला कि अनि घटिसकेपछि अरू अलिक किनौँला भन्ने चाहिँ सोचमा हुनुहुन्छ। किनकि अब मार्केटमा चाहिँ एउटा के तपाईँको उ गएको छ भने चाहिँ अझै भाउ घट्छ है भन्ने चाहिँ भएको छ हजुर, आसमा हुनुहुन्छ ग्राहकहरू चाहिँ मेरो विचारमा।
आसमा हुनुहुन्छ।
हस्, धन्यवाद सर।
सुनको मूल्य घटेको विषयमा जस्तै हामीहरूले किन्ने ग्राहक हो, ग्राहकले जति घट्यो भने त्यति फाइदा होला भनेर हामी किन्न आउँछौँ। अनि तपाईँको अहिले बजारमै सुन छैन भन्छ, फेरि पहिला बढेर किन्नु भयो नि त साहुहरूले, अनि बजारमा सुन किन्न जाँदा सुनै छैन, अब हामी कहाँबाट सुन लिएर तपाईँले दिने भन्नुहुन्छ। अनि पहिला बढेको बेला किन्दाखेरि सुन भटाभट भेटा हुन्थ्यो, अहिले चाहिँ घट्दाखेरि सुनै छैन। अहिले अब
भनेपछि न्यु रोडमा अहिले चाहिँ सुन अहिले छैन।
न्यु रोडमा अहिले सुन छैन कुनै।
कतिको खुसी हुनुहुन्छ तपाईँ?
हामीलाई त घट्यो नि धेरै खुसी, बढ्नुभन्दा घटाउनै ठिक छ भन्छ अबको सरकारले होइन, घटाउनै ठिक छ। घट्यो भनेपछि सुनलाई बढाएर पनि के फाइदा, खाने चिज।
यो सुनको मूल्य महँगी हुँदाखेरि तपाईँलाई नाफा नोक्सान के भइरहेछ यसमा?
सुनको मूल्य महँगो हुँदाखेरि धेरै नोक्सान छ नि त तपाईँको। पहिला त मान्छेले 8,000 6,000 रुपियाँ तोला बुढापाकाले लगाएको, बढ्दाखेरि त ह्वात्तै बढ्दाखेरि लगाउने मान्छे इच्छुक मान्छेले पनि काम गर्न सकेन।
भनेपछि तपाईँको पालामा 8,000को 7,000मा पाउँथ्यो होइन?
हजुर हजुर, हामीहरूको पालामा 8,000 7,000सम्म पाउँथ्यो।
सरकारले के भन्न चाहनुहुन्छ?
सरकारले त घटाउनु पायो भन्ने चाहेको।
तपाईँ यहाँ न्यु रोडमा आइरहनु भएको छ, न्यु रोडमा पहिले र अहिलेमा के फरक पाउनु भएको छ? भिड कतिको देख्नु भएको छ?
अहिले प्रायः जसो सस्तो भनेर किन्न आउँछ, महँगो किनेको दिनै हुँदैन साहुहरूले, फेरि सुनै छैन भनेर भन्छ। हो, महँगो किनेर राख्नुभयो त कहाँ सुन छ, छँदै छैन भन्नुहुन्छ कि। अनि बेच्न चाहिँ आउँछ, बेच्न पनि आउनु छोड्यो अहिले त। अब म घट्यो नि त, उनीहरूले पहिला महँगोमा बेच्न आए, अहिले पनि घट्दाखेरि बेच्नै आउनु छोडिसक्यो फेरि।